जाडो कतिको छ उता?
ए जाडो त भन्नै पर्दैन, कति छ नि। अब हिटर पनि उतै, मान्छे पनि उतै, जाडो
के भन्नु खोज्या हो?
केही होइन। बुझिसक्नुभयो सबैजनाले। तातो बनाउने कुरा उता पोखरातिर भनेको नि।
एट के नगर्नु न यार चियावालाजी तपाईँ यार, जालीवाला कटु नापेर पठाइदिनु अरे को हो यो?
भोलि बाल्टिन लिएर आउनु रे म भएको ठाउँमा।
किन?
खोइ दुध दुहेर लानु अरे।
छ्या,
मैले भने मनै छैन भने त मैले गर्न के सक्छु र?
मन त के के खानु थियो नै, मतलब चायवालेको दुध सकिने भएर को हो यो?
अनि दुध नभएको भए चिया बेच्थेँ त।
के
क्वेसन हो यो।
चियावालेको सेलरोटी खाने को हो यो?
आउनु है, चिया त सेलरोटी खाने भए। Welcome.
म त आउँदिनँ हौ, आए पनि त्यस्तो चुप्पा सुप्पा चाहिँ नगर्नु होला। जमाना खराब छ हेर्नुहोस्, आजकल केटी मान्छेले फसाउँछन् है। यति साह्रो हिम्मत है,
अनि हिम्मत त मेरो कहाँ कहाँ छ नि हिम्मत।
कहाँ कहाँ छ अरे? यो त कति मान्छेले दुधको चिया पल्के भन्छ नि कमेन्टमा।
हो त, त्यही भएर त नि भनेको त, त्यहाँ कालो चिया खाँदै नआउनु, यहाँनिर सेतो चिया छ भनेको।
यार
हो
कान्छी भाउजू आइन् रे। के तपाईँ त आजकल त मैले सुने अनुसार कता बद्रीजीसँग पल्क्यो भने सुन्छ त अनि के हो कसो
कहाँ अब म त कङ्ग्रेचुलेसन भन्नको लागि मात्रै जोइन गरे हो कि।
के भने यता पनि ल पक्कै उता पनि ल पक्कै के हो?
त्यो हुनै सक्छ। जुङ्गे माछा अरे यतातिर। तपाईँलाई छोडेर म कहाँ त्यता जान्छु होला त।
यति साह्रो माया लाग्छ
अनि सबै
अर्काको श्रीमानलाई?
मैले हेर्ने भनेकै अर्काको श्रीमान हो त अनि।
क्या भनेको दुध दुहेर खाने विचार छ अरे को हो यो? यस्तो
त्यही त नि। बुकिङ भइसक्यो है, बुकिङ भइसक्यो। रविजीले मात्रै हो अब त्यो खाने।
के के त्यस्तो नभन्नु न, के भन्नु यार। चियावालेको म बोल्ने यार, चियावालेको दुध दुहेर खिर खाने विचार को हो यो? को हो यो? त्यस्तो कमेन्ट नगर न केटा।
खिरलाई त पुग्दैन होला हौ, खिर पकाउनु त पुग्दैन होला।
हजुर भयो टपिक प्लिज यार।
अहिले केटा मान्छेले हेर्नु छोडिसक्यो सबैले। अङ्कल लभर आन्टी लभर भनेको यत्रो चर्चा सुन्नु होइन, त्यही नै हो।
केटीहरूले के सुन्न सुन्न सुन्न, केटीहरूले के जहिले पनि अर्काको श्रीमानलाई मात्र किन हेर्छ कसो हो?
हजुर, एक्सपिरियन्स भयो हुन्छ नि त, त्यही भएर।
के गर्नुहुन्न? कस्तो एक्सपिरियन्स? What do mean यार?
एक्सपिरियन्स नि त, लभ गर्ने एक्सपिरियन्स।
छ्या, कस्तो खाले एक्सप्रेसन त्यस्तो?
एक्सपिरियन्स अब सबै कुरामा एक्सपिरियन्स हुन्छ नि त।
प्रष्ट भनिदिनु पऱ्यो के हो कुरा?
भनेको सुन्नु भएन हिजो डनले?
के आज जानुमा चिया बेच्न? Welcome
गएको
कस्तो भयो तपाईँको व्यापार?
व्यापार त एकदम राम्रो भइरहेछ अहिले, सिजन भयो।
व्यापार भनेको अपार भन्छन्,
अपार भइरहेछ।
ठिक छ। चिया बेच्नु
उता पनि लभ परिरहेछ, उता पनि व्यापार राम्रो भइरहेछ, मेरो त किस्मतै खुलिरहेछ।
तपाईँको लभ चाहिँ कोसँग पर्यो?
खै एकजना काले काले ह्यान्डसम पोखरातिरको अलिअलि जुङ्गा पालेको मान्छेसँग गफ परिरहेछ।
मक्खै पारिदिए यार। हजुर
मान्छेहरूको नाम भन्न आउँदैन, त्यही भएर नभनेको मैले त।
यसरी केटा मान्छेको भावनासँग नखेल्नुहोस् तपाईँहरू।
मैले गरेँ चाहिँ के क्या,
एक दिन साँच्चैको लभ पर्ला बल्ल खाउला,
अनि के भयो त अनि लपै परे त के चाहिँ हुन्छ त लपै परेपछि? ल
श्रीमतीको झट्टा पाइन्छ।
त्यो त
फेरि म त श्रीमतीले घरदेखि लड्दै म उतै आउने फेरि।
के छ बस्ने ठाउँ छँदैछ नि यहाँ पनि, यतै आउनु।
चिया बेचेर पनि पाल्नुहुन्छ,
म त पाल्छु त।
यस खुसी लाग्छ। दर्शकहरूले तपाईँले धेरै माया गर्नुहुन्छ दर्शकहरूले।
Thank you. तपाईँले
जानु हजुर।
नि
अब के भनौँ हौ, अब म यसमा न्युट्रल छु यार, न यता न उता।
त्यस्तो हुनु हुँदैन नि, भन्न पर्यो कि छ कि छैन।
के भन्ने मिलनजी यार, म के गरौँ, कहाँ जाऊँ भन्नुहोस् त?
त्यही
म त केही पनि भन्दिनँ हौ।
केही नभन्नु, ठिकै छ। मन मनमा भनिरहनु भएको छ, मलाई थाहा छँदैछ तपाईँको मनको कुरा।
आपको अंदर कोई ट्रांसमीटर बैठा है क्या? कैसे ऐसे कैसे पता चलता है भाई?
भी कुछ कुछ होता है, तुम क्या जानो जानो।
नयाँ वर्षको तयारी के हुँदैछ तपाईँको?
मेरो त केही छैन, तपाईँ उता म यता, ज्यान त टाढा छ।
अब भेटेर चाहिँ कुन के गर्ने हो र भने?
ल अब भेटेर के गर्ने रे? के के गर्छन् अरूले त्यही त्यही गर्ने नि।
कुछ शरम है कुछ?
के गर्ने त अनि, सबैको नयाँ वर्ष हो अनि सबैले के के गर्छन् त्यही त्यही गर्ने।
हामी त्यस्ता परेन हौ।
छैन।
के छैन अरे?
मन मन
के बोलेको तपाईँ यार? थ्याट, के छैन अरे के? यस्तो चरित्रमा प्रश्नवाचक चिन्ह खडा गरिदिने यार।
मन छैन तपाईँलाई भन्नु खोजेको क्या, मलाई घुमाउनु लाने, गफ गर्ने, भेट्ने, खाजा खाने मन छैन?
बाबा
केही मनै छैन भने त मैले गर्न के सक्छु र?
मन त के के खानु थियो नै, मतलब नै खाजा यता चिया सिया यता त्यो मन त के थिएन।
हो त्यही त भनेको त, केही मन छैन। चिया खाने मन हुन्छ, अरू के के भोक लागेको छ, के के खानु मन हुन्छ।
पागल अति नगर्नु यार, मान्छेले के भन्ला यार?
कसले हो, कसले के भन्ला के अचम्म, अरूले के के भन्छन् भन्दै बस्ने हो त।
मान्छे त राम्री चाहिँ के कुरा गर्नु गर्नु घरिघरि
भन्नु न के छ? Thank you so much.
भनेपछि चुप्पा पाउनको लागि त गिफ्ट फाल्न पर्दो रहेछ है।
अनि त्यो त मैले तपाईँलाई चुप्पा दिनेलाई त काठमाडौँ आउनु परेन, यहीँबाट दिएर मिल्छ भन्नु त? हो त्यही भएर आउनु भनेको त।
म चाहिँ किन आउने काठमाडौँ?
अनि चुप्पा गर्नलाई गिफ्ट फाल्नु पऱ्यो कि परेन? अनि मान्छे आउनु परेन?
मलाई
त्यहाँ खानु मान्छे आउनु पर्छ पर्दैन?
काठमाडौँ ब्याङ्क छ क्या, धारा खोल्न गने यिनीहरूको उयो।
मसँग फस्न चाहने चाहिँ हुनुपर्ने, अब मैले फसाउने रे भगवान् संसारमा।
म बिहा गरेपछि जिन्दगी अलरेडी फसिसक्यो।
झन् सजिलो नि त, फसेको मान्छेलाई झन् फस्ने
हैट लक्का
एक्सपिरियन्स भइसकेको छ नि तपाईँको फस्ने।
के भन्छ नि छ्या
अनि फसिसकेको मान्छेको एक्सपिरियन्स हुँदैन त?
भनेपछि
ल भन्नु त,
तपाईँ चाहिँ पोखरा नआउने?
तपाईँले बोलाउनै हुन्न। अनि माछा खान आउनु मन छ तर के गर्नु, तपाईँकैतिर छ पोखरी जति।
कस्तो माछा, कस्तो माछा हो?
कस्तो माछा नि त अनि, अब माछाको पनि नाम छुट्टा छुट्टै, कोही मलाई भन्न आउँदैन।
डनले भनेको माछा त होइन।
खोइ उसले कुन माछा भन्यो मलाई थाहै छैन।
अझ इसारा गरेर यत्रो माछा भन्दै हिँड्छ पागल। गाह्रो छ मलाई यार, चारै त कता कता भ्याउने के अरे क्याटफिस के भन्छ
कता कता के भ्याउने हौ त्यस्तो? जुङ्गे माछा अरे यतातिर।
साँच्चै म हाँस्दा पागल भयो भने जिम्मेवारीको पर्ने यार। जुङ्गे माछा
यहाँ लेखेको हो क्या, म त त्यही भनिरहेको छु।
त्यो खुरापातीमा कसको आउँछ केटा तपाईँहरू यार? त्यहाँ जुङ्गे माछा के औडा भनिदिने यार। भोटी भोटी मिक्सरको उयो
हिले माछा भनिरहेको छु,
के रे
माछाको नाम आइरहेछ, हिले माछा रे, मुङ्ग्री माछा रे, के के माछा भने।
हिले माछा कस्तो हँसाएको छ।
त्यो चाहिँ हो कि जस्तो लाग्यो मलाई पनि।
चियावालेको दुध दुहेर खिर खाने विचार को हो यो? को यो? त्यस्तो कमेन्ट नगर न केटा।
खिरलाई त पुग्दैन होला हौ, खिर पकाउन त पुग्दैन होला।
हजुर भयो टपिक प्लिज यार। के यार
त्यो त अलि धेरै नै भयो।
कर्णकला माछा अरे को यो?
यो चाहिँ साह्रै फन्नी भयो।
के हो लन्ठे माछा अरे, राम राम, अझै सितेको छैन। Oh my God!
केटा मेरो विन जान्छ यार,
Thank you so much, thank you so much, thank you so
केटा मेरो विन जाने भयो गाइस, प्लिज यार 14 विन त गाइस। ओहो ला गाइस के गर्ने हो गाइस, 14 विन जाने भयो यार हिल्ने माछाको चक्करमा यार। बाल्टी लिएर जानु अत्ता अति भयो।
राम्रै भन्नुभएछ त।
उता भोटिनीको पनिसमेन्ट गर्दा गर्दा पाठेघर घर लौ। अनि के छ अरू हालखबर नहालचाल? बिहा गर्नुहोस् क्या तपाईँले, बिहा गर्नुहोस्।
अब गर्ने तपाईँसँग
सुरु सुरुमा मान्छे लास्टै सोझी लाग्थ्यो, आजकल त के हो यार उटपट्याङ यार एउटा
त के हो, अदाको मामा छिन् भनेर भने आइरहेछ त कमेन्ट।
कोरो म चिन्दिनँ के अरे।
को हो नि अदा भनेको चाहिँ?
अनि बिहा गरेपछि तपाईँ मतलब मन मानव कि तपाईँले बिहे गर्नु हो, बिहा गरेपछि तपाईँ कता जानुहुन्छ हनीमुन, मतलब एउटा सिरानी घुम्नको लागि?
तपाईँलाई सोध्नुपर्छ त्यो त।
ए हजुर,
मैले त्यही क्वेसन गर्न लागेको थिएँ अनि तपाईँले मलाई सोध्न मिल्छ त? कहाँ जाने भन्नुभयो?
तपाईँसँग थोरै तपाईँसँग कहाँ थोरै थोरै मेरो बिहा हुन्छ अरे यार।
कहाँ हुन्छ अरे? सुरु सुरुमा यही हो, कहाँ हुन्छ र हुँदैन भन्ने हो सुरु सुरुमा।
मेरो त बिहे भइसक्यो त हौ,
संसारमा सबैजनाको बिहे भइसक्यो, त्यो बिहा गरे पनि बिहा गर्ने त हो नि, कुन चाहिँ नौलो कुरा गर्ने हो र?
घरको श्रीमानसँग मिलेर बस्न सक्नुहुन्छ भनेर लोटे म त यार। हजुर
अनि के गर्नु त नमिलिकन, संसारमा सबैसँग मिल्नै त पर्छ नि। ए भगवान्, अनि दुध भन्ने दुधै हो त नि, तपाईँले जे सम्झे त्यही हो।
हजुर
मिल्क
हो,
नेपालीमा दुध भन्न अप्ठ्यारो लाग्यो। मिल्क क्या मिल्क, मिल्कको लागि बाल्टिन लिएर आउनु रे, म पठाइदिन्छु।
हेट लाज मर्दो यार छोरी मान्छेलाई, हेट के सोचेको त्यस्तो।
त्यसो त ल। अनि म चियाको व्यापार गर्छु भन्ने थाहा छैन त, मसँग दुध हुँदैन त।
कसले त्यति सस्तो दिनु तपाईँले डेरीमा गएर कतै लिनुहुन्छ होला नि त भनेको,
अनि त्यही त, डेरीबाट लिए पनि भैँसीबाट लिए पनि कुरो एउटै त हो नि, लिने दुधै हो।
अब आफ्नै भयो नि भन्न बेला
अनि दुध दुधै हो, जहाँबाट लिए पनि।
कुछ शरम है कुछ।
बेच खाइ हुँ।
छ्याट।
तरम बेच
मान्छे के अरे
मैले बेचिदिएँ सरम सरम।
तपाईँलाई भोलि तपाईँलाई आजकल के सुन्न, मसँग लाइभमा बसेपछि के।
हजुर हजुर।